माइतघर। 13 वर्ष बितेपछि एक श्रावण महिनाको झरी परिरहेको दिनमा एउटी तरुनी र अर्को केही उमेर ढल्किसकेकी प्रौढ स्त्री आएर त्यो घरमा पाइलो हाले। बाहिर अविराम गतिले एकोहोरो झरी परिरहेको थियो। घरभित्र केही चालचुल नसुनेकोले त्यो घर प्राणहीन र ज्यादै निरव जस्तो लाग्थ्यो। दार्जिलिङ सहर वर्षा र कुहिरोभित्र टम्म छोपिएको थियो। यो झरी बादलका दिनमा राजबाडीको एकान्त गाउँ आज झन मलिन र उदास लाग्दो देखिन्थ्यो। गाउँघर निर्जन र शून्य लाग्थ्यो। माथि फुस्रो र कालो मेघाच्छन्न आकाशदेखि निरन्तर खसेको वर्षाले राजबाडीको घर र डाँडा काँडा लहरै उम्रेका धुपीका अग्ला अग्ला रुखलाई रुझाइरहन्थ्यो। वरिपरि देखिने गाउँहरू पनि वर्षाले छोपेर स्पष्ट देखिँदैनथ्यो। वर्षाको म्लान प्रकाशले हो कि वा चारैतिर पृथ्वीमा शून्य धमिलो वातावरण छाएकोले हो, राजबाडीको बाटोघाटो गाउँघर सबै आज उदास लाग्दथे। केही बेरसम्म ती दुईजना बाहिर दलानमा उभिरहे। पानीले दुवैको जिउ निथ्रुक्क भिजेको थियो। यो झरीले, यो दृश्यले आगन्तुकका मनमा अतीतका धमिला स्मृतिहरूको सम्झना गराइरह्यो। त्यो तरुनीले चारैतिर एकचोटि चञ्चल दृष्टिले हेरेर अस्फुट स्वरमा प्रौढ स्त्रीलाई सोधी, आमा, त्यहाँ त उहिले नै ठूलो एउटा परेवाको खोर थियो होइन? त्यसै बेला ढोका उग्रियो अनि घरभित्रबाट एउटा नचिनेको पुड्को मानिस आएर आगन्तुकलाई सोध्यो, कहाँबाट आउनुभएको आमै? भित्र को को छन्? बुढीले सोधी। होइन, कहाँबाट आउनुभएको भनेर फेरि सोद्धा दिक्क माने जस्तो गरी भनी, इलामबाट। सुबेदार सुबेदारनी घरै हुनुहुन्छ? सुबेदारनी हुनुहुन्छ? सुबेदारनी त ओहो, परारको सालै परलोक हुनुभयो, बाहिर कति उभिरहनुहुन्छ? आमा, म भित्र खबर दिउँ है। त्यति भनेर जवाफ नपर्खी त्यो मानिस खुर्र दगुरेर घरभित्र पस्यो। एकछिनपछि घरभित्रबाट सुबेदारनी निस्किन्। दलानमा ती दुई स्वास्नी मानिसलाई देख्दा पहिले एकछिन त अलमल्ल परिन्, तर कसो गर्दा ठिमाए जस्तो गरे पनि एक्कासी बोलाउन नसकेर केही बेर हेरिरहन्। सांसारिक दुःख र व्यथाले खुम्चिएर ती प्रौढ स्त्रीको निधारमा धेरै रेखाहरू देखिन लागेका थिए। सुबेदारनीले बल्ल ठमाइन् र आश्चर्यमा परेर भनिन्, ओहो बहिनी पो आज यतिका वर्ष आइपुग्यो, कस्तो हो? मलाई त कसो सपना जस्तो पो लाग्यो। रत्नाले सुबेदारनीलाई ढोगिदिए जस्तो अघि गर्थे। तरुनीले पनि आएर सुबेदारनीलाई ढोगिदिए। सुबेदारनीले अलि असमञ्जसमा परिन्। बढी मलाई चिन्नु भएन? तरुनीले सोधी। सुबेदारनीले बल्ल चिनिन्। अहिलेसम्म मनमा दगुरिरहेका शङ्काहरू हराए। ठूलो आश्चर्यमा परेर भनिन्, ओहो सानो, मैले त चिन्नै सकिनँ। हेर, सानोमा जामा लाएर यही आँगन र दलानमा पित्रिक पित्रिक नाची हिँड्ने केटी लौ यत्री भइसकेछ। आम्मै नि सानो, हिजो अस्ति जस्तो लाग्छ। 13 वर्ष अघिका कुरा सुबेदारनीलाई हिजै भएको सपना जस्तो लाग्यो। तर कालको लामो अवधिमा कति परिवर्तन पृथ्वीमा भयो। समय भविष्यको अज्ञात गर्भमा निरन्तर बगिरह्यो अनि पृथ्वीमा कति नयाँ कुरा आए, कति पुराना गए अनि कति परिवर्तन भयो। सुबेदारनीको हृदयमा अतीतका मधुर स्मृतिहरू जागृत भए। हृदयमा वात्सल्य प्रेम फेरि उम्लेर आयो अनि एकैछिन शून्य दृष्टिले यताउता हेरिन् र त्यसपछि सानीलाई ममताले हातमा समातेर घरभित्र लगिन्। रत्ना पछि पछि गई अनि त्यसपछि रत्ना र सुबेदारनी कुरा गर्दै धेरै बेरसम्म कोठामा रोइरहे। ती दुवै नारीलाई एउटै विपदले, एउटै वेदनाले, एउटै सन्तापले छोपेको रहेछ। दुवैको जीवन आकाशमा एउटै कालो मेघ आएर जिन्दगीको सुख र आशा उजाड पारेको रहेछ र त्यसैले दुवैका आँखादेखि एउटै दुःखको बादलबाट अश्रु वर्षा झर्दथ्यो। तर सुबेदारनीलाई एउटा कुरा देख्दा भने अचम्मै लाग्यो। कोइरी मण्डल लागेर छोपेका पहाड, बस्ती, वरपर गाउँघर, रुखपात सबै उज्यालो भएर त्यहाँ चहकिलो घाम लागे जस्तो लाग्यो अनि आफूले माझेर राखेको घरका भाँडाहरू पनि सबै उज्यालो भएर कता कता टल्के जस्तो लाग्यो। कुरै कुरामा दिन बित्यो। रत्ना र सुबेदारनी भान्सा कोठामा कुरा गरिरहे। सानी उठेर घरको एक एक कुना चहारी हरि सुत्ने कोठामा पनि पसी। ओहो, त्यहाँ त अहिले कस्तो सजाएको रहेछ। कुर्सी, पलङ, अलमारी अनि टेबलभरि पुस्तक, फुलदानी, कलम, मसी अनि भित्तामा एउटा ऐना, मासतिर एउटा क्यालेन्डर, परतिर रविन्द्रनाथको तस्बिर समेत अनि कुनापट्टि सूर्यास्तको दृश्य भएको एउटा चित्र। सानीले नियाली नियाली हेरी अनि टेबलको अघिल्तिर राखेको एउटा फोटोमाथि सानीको दृष्टि पुग्यो र धेरै बेरसम्म त्यसको आँखा त्यही अल्झिरह्यो। त्यो फोटो कसको रहेछ? जति हेरे पनि आफ्ना चञ्चल आँखाले तृप्ति नहुने। त्यो गालामा कोठी समेत भएको, टोपी नलाएको, कपालको केस खुम्रेको, गम्भीर अनुहार भएको, मोहिनी जस्तो आँखा भएको सुन्दर युवक को होला भन्ने शङ्का सानीको मनमा धेरै बसेन। त्यो कसको फोटो थियो? त्यसको अन्तरको आँखाले चिनिहाल्यो अनि सानी दगुरेर भान्सा कोठामा पुगी। लाजले, आशंकाले, सङ्कोचले त्यसको मुटु ठुक ठुक भइरहेको थियो। कहिले छिटो छिटो चलेर बन्द पनि हुन खोज्थ्यो। सानीका हृदय केही बेर बाज लायो। सानीको हृदय केही बेर लाज र सङ्कोचको तरङ्गमा पौडी खेलिरह्यो। भान्सा कोठामा सुबेदारनी भन्दै थिइन्, अँ त बहिनी, हामीहरूलाई पनि हुरुक्क पारिराखेर जानुभयो। बोल्दा बोल्दै पो त त्यसै हेर्दा हेर्दै प्राण गयो। छि, कुरा गर्दा पनि म त आँसु थाम्न सक्दिनँ, तर त्यो कुरा सम्झँदा सपना जस्तो लाग्छ। रत्नालाई भनी, हो त, त्यो कुरा सुनेर मलाई पनि कस्तो।
कस्तो लागिरहेको छ। तै दिदी धर्मात्मा रहेछ र दुःख नपाई गयो। तपाईलाई धेरै दिन दुःख पीर खप्नु परेन। हाम्रो त दुःख के भन्नु दिदी, आफै पनि वर्ष दिन गल्यो, आफूले पनि दुःख भोग्नुसम्म भोग्यो अनि बस्नेलाई पनि आधा पिल्चो बनाएर गयो। हो त, जानेलाई के छ त? हो कि मरेपछि डुमै राजा, तर बस्नेलाई त ठूलो पीर छ। पृथ्वीको यो ठूलो भार खप्नुपर्छ। दिदी के त, तपाईँको त छोरामा छोरा छ, घरद्वार छ, अलिकति कमाइ राखेको पनि होला। मेरो त के छ, अभागिनी त म पो। अर्काले हेर्दा पो त्यस्तो देख्छ। आफ्नो दुःख सबै आफैसित छ। तर बाबु चाहिँ बाँचेको भए मेरो हरिले पढ्न पाउने थियो। ऊ योसितै हाई स्कुल पढ्ने साथीहरू कलकत्ता गएर पढ्दैछन्। आमा, मैले मात्रै पढ्न पाइनँ भनी हरिले सधैँ कुरा गरिरहन्छ। के गर्छस् बाबै, भाग्यमा नभएपछि भनेर सम्झाउँछु। त्यही अहिले त आफिसमा काम गर्दछ र एक पेट खोले फाँडोलाई चिन्ता गर्नु पर्दैन। हरि कति बेला आइपुग्ला नि दिदी? सानैमा छोडेर गएको, अब त कस्तो भइसकेको होला, चिन्न पनि सक्छ के? हामीलाई बिर्सी पनि सकेको होला। सानामा हरि यो गाउँभरिका केटाकेटीहरूको राजा थियो। यी दुईजना कस्ता उपद्री थिए नि दिदी? सानी रुन नजान्ने, हरि जिस्काउन नजान्ने। हो, मेरो छोरा गाउँघरका केटाकेटीको राजा थियो। कुरा गर्दा गर्दा बाहिर दलानमा जुत्ता बजेको, छाता मारेको अनि हरि कोठामा पसेको आवाज आयो। सुबेदारनी मुसुक्क हाँसिन्। ऊ कुरा गर्दा गर्दै आइपुग्यो। मेरो छोराको आयु लामो रहेछ। सन्ध्या भइसकेको थियो। बाहिरको झरी र कुहिरी मण्डलले घरभित्र म्लान अन्धकार छाएको थियो। बाहिर निरन्तर परिरहेको वर्षाले पृथ्वी डम्म ढाकेर अँध्यारो भइसकेको थियो। केही बेरपछि हरिको कोठाबाट सिलपट बजेको आवाज भान्सा घरतिर आयो अनि हरि भान्सा कोठाको ढोकामा आएर उभियो। रत्नाले भनी, मलाई चिन्यौ के बाबु? ओहो, कान्छी आमा पो आइपुग्नु भएछ। किन नचिन्नु, देख्ने बित्तिकै ठमाइहाले नि। हरिको आँखा सानीमाथि पुगिसकेको थियो। तरुणी युवतीलाई देखेर कौतुक र जिज्ञासाले हरिका आँखा चञ्चल भइउठे। जिउमा साधारण चौबन्दी चोलो र छिटको फरिया लाएकी, गोरी वर्णकी, हातभरि ताराबाई लाएकी, सहरिया होइन तर पहाड बस्तीबाट भर्खर आएकी जस्ती थिए। हरिले सानीलाई ठम्याउन नसकेर हो क्यार केही बेर अलमल्ल परेर हेरिरह्यो। तैपनि सानी घोप्टी परिरहे। हरि नबोलेर त्यहाँबाट आफ्नो कोठातिर फर्कियो। हरिका मनमा धेरै प्रश्नहरू आए। शङ्काको बादल पनि आयो अनि फेरि हरायो। त्यो तरुणी को रहेछ? बिस्तारै बिस्तारै हरिले ठम्याउँदै झ्याल खोल्यो अनि बाहिरको गम्भीर अन्धकारमा शून्य आँखाले हेर्दै अतीतका घटनाहरू मनमा सम्झिरह्यो। बाहिर पानी परिरहेको आवाज एकनाससित आइरहन्थ्यो अनि बाल्यकालमा मधुर घटनाहरू मनमा आइरहे। तर ती बितिसकेका दिनहरू, घटनाहरू बाहिरका वर्षा जस्तै आज स्पष्ट र उदासीन भइसकेका छन्। आज एक्कासी ती पुराना स्मृतिहरू नयाँ आकारमा सजीव भएर उठ्दा हरिको मन आनन्दले, कौतुकले र चञ्चलताले अधीर भइरह्यो। सानी कत्री भइसकेकी रहेछ। आफूसितै गुडिया बनाई बनाई दुलहा दुलहीको पुतलीसित खेलिरहने सानी अहिले यत्रै तरुणी भएछ। सङ्कोच र गम्भीर लाज पनि अहिले त्यसका साथ छन्। केही बेरपछि फेरि हरि भान्सा कोठामा गयो र रत्नासित सोध्यो, कान्छी आमा धेरै वर्षपछि पो आउनुभयो त? हो, धेरै वर्षपछि आएँ। तिमीहरू केटाकेटी नै थियौ। ए, तिमी पनि यत्रो तन्नेरी भएछौ। हिजो अस्ति जस्तो लाग्छ बाबै। कुरा गर्दा गर्दै रत्नाको कण्ठ गम्भीर भयो। आँखाभरि आँसु पारेर सुबेदारनीको अनुहारमा पुलुक्क हेरी हरि आफ्नो कोठातिर फर्कियो। सानीले बल्ल पछाडिबाट चिच्याएर हरिलाई पुलुक्क हेरी। सानीले बल्ल पछाडिबाट चियाएर हरिलाई पुलुक्क हेरी। भरे भान्सा बस्दा कुरा चल्यो। कुरै कुरामा हरि र सानीको बाल्य अवस्थाको कुरा निस्कियो। सुबेदारनीले यी दुईका कुरा लिएर सानामा गरेका यिनीहरूका उत्पीडन र उपद्रवको एक एक घटना दोहोऱ्याइन्। बितिसकेका कुराहरू गर्दा सुबेदारनीलाई पनि नरमाइलो लागिरह्यो अनि त्यसै दिनदेखि आमा छोरी दुवै यो घरमा बस्ने भए। सुबेदारनीको घरमा एकजना नोकर काम गर्दै थियो। त्यो चाहिँ केही दिनपछि बर्मा हिँड्ने भयो। 5। एक दिन बेलुकी हरि आँगनमा आराम कुर्सीमा ढल्केर एकाग्र चित्तले एउटा पुस्तक पढिरहेथ्यो। घरभित्र खलाङ मलाङ गरेको सुन्यो। पुस्तकमा चिन्ह हाली हरि घरभित्र पस्यो। हेर्दा सानी भान्सा कोठाको सङ्घारनेर घोप्टिएर रोइरहेको रहेछ। के भयो सानो तिमीलाई भनेर हरिले सोद्धा पनि सानीले केही जवाफ दिएन। घोप्टिएर त्यत्तिकै रोइरहे। हरिलाई नराम्रो लाग्यो र रत्नातिर सोध्यो, सानोलाई के भएछ कान्छी आमा? हेर न कस्तो भाँचिएको हात। रत्नाले एक थुप्रो फुटेको प्याला पिरिजको टुक्रातिर देखाई, हेर यति जाबो पनि उठाएर लान नसक्ने, पछि पोइका घर गएर के खान्छे? यस्तै अभागिनीले त आफ्नै भाग्य खान्छे। आमाको यो तीखो वचनले सानीको मुटुभित्र साह्रै घोचे जस्तो लाग्यो र झन दुःख मानेर रुँदै रुँदै मनमा नै भनिन्, म अभागिनीलाई किन जन्म दियो त आमा? म अभागिनी नभए, मेरो भाग्य नफुटेको भए किन म टुहुरी हुने थिएँ? किन आज अर्काको घरमा आएर यसरी आश्रय लिनु पर्थ्यो त? हरिले भन्यो, भइहाल्यो भइहाल्यो कान्छी आमा, यति जाबो सानो कुरामा किन खलबल गरेको? फुट्ने माल फुटिहाल्छ, त्यसमा के बिग्रेको छ र? सानी साँझसम्म पनि ट्याम्मै चलिन। आज भात पनि रत्नाले नै पकाई। सुत्नुभन्दा अघि सानीलाई फकाउँदै सुबेदारनीले भान्सा कोठामा लगिन्। रोएर दुवै आँखा डम्मै सुनिसकेका थिए। आँसु र सिँगानले मजेत्रो पनि भिजिसकेको। सुबेदारनीको पाखुरामा समातेर सानी निकै बेर रोइरहे। अनि बल्ल फकाई फुलाई सुबेदारनीले सानीलाई दुई चार गाँस भात खान लाइन्। आँसुसित एक एक भातको सिता मुछेर चपाउँदै अलिकति खाई। अनि रातभरि सानी भित्तापट्टि फर्केर रोइरहे। बिहान हुने बेलामा रत्नाको निन्द्रा टुट्यो। सानी सुतेको छैन भनेर थाहा पाई पाई पनि रत्ना चुप लागेर अर्धनिन्द्रित अवस्थामा टोलाइरहे। तर तन्द्रा अवस्थामा भने सानी कता कता घोप्टिएर रोइरहेकी जस्तो पनि लाग्यो। कहाँ हो कहाँ, ठिक ठिक सम्झन सकिन। मन कता कता डुलिरह्यो। आफूले राम्ररी जान्न खोजेर सम्झँदा हिजो बेलुकीको कुरा याद भइहाल्यो। धेरै बेरसम्म टोलाएर बस्न नसकी रत्ना सानीपट्टि फर्की अनि सुतेकी छ कि छैन भन्ने शङ्काको डोरीमा हृदय झुन्ड्याएर मौन भइरहे। केही बेरपछि बिस्तारै हात पसारेर सानीको मुहार हलुकासित छामेकी त ओहो, चिसो र तातो आँसुले सानीको परेला, आँखाका ढकनी अनि गाला अनि चिउडो अनि कण्ठ अनि छाती भिजिसकेका रहेछन्। आँसुको धाराले आफ्नो छोरीले यसरी मुख धोएकी थाहा पाएर आमाको कमल मन दुई फाक भइहाल्यो। हिजो बेलुकी आफूले गरेको तिखो वचन अहिले काँडा भएर आफ्नै मुटु घोच्न लाग्यो। छटपटाएर मेरी छोरीलाई किन यसरी वचन लाएछु नि, किन तिखो वचन सुनाएछु मनमा नै भनी, जिउ पो नपाउनु, छोरी पो नपाउनु, जाब यस्तो टुट्ने माल त कति पाइन्छ छि। यो अँध्यारो ठूलो पृथ्वीमा आफ्नो भन्नु कोही छैन, कोही छैन जस्तो लाग्यो। केवल त्यो प्रगाढ अन्धकारमा छामछाम छुमछुम गर्दै हिँड्ने सहारा केवल सानी मात्र रहेछ जस्तो लाग्यो। सानीलाई फकाउँदै रुन्ची स्वरमा भनी, सानो अझै रोइरहेको छस्? छि, केटाकेटी जस्तो किन रोइरहेकी? त्यति जाबो कुरामा नरो न। विकार गर्दा आमाले त्यति एक वचन भन्नु हुँदैन। अहिलेसम्म अलिअलि गर्दै बगेको आँसुको मूलधारा फुटेर सानीको आँखाबाट ठूलो फोरा भएर बग्यो अनि मुटुमा गाडिएको सुल झिक्न लाग्दा फेरि मुटुमा अझ झन् ठूलो पीडा अनुभव भए जस्तो लाग्यो। दुखी मानी मानी रोएर भने, किन आमा, मेरो भाग्य नफुटेको भए म टुरी हुने थिएँ, त्यसैले त म अभागिनी भइन र आमा। सानैमा बाबुलाई नहराएको भए आज मेरो के यही अवस्था हुने थियो? सानीको कुराले रत्नाको कलेजोमा तिखो काँडो रोपे जस्तो भयो। ब्रह्माण्ड फुटेर आयो र आमाले छोरीको अँगालो हाले अनि खुबसित रोए अनि एकछिनपछि उज्यालो पनि भइहाल्यो। 6 दिनले रातलाई अनि रातले दिनलाई लखेटा लखेट गर्दै त्यस्ता धेरै दिन र रातहरू पृथ्वीबाट निस्केर गए। अब घरको कामधन्दा बिस्तारो बिस्तारो सबै सानीमाथि पर्यो। पानी ल्याऊ सानी, भात पकाऊ सानी, घर सफा सुग्घर पार सानी, भाँडा बर्तन माझेर राख सानी, यसो गर सानी, उसो गर सानी। आखिर घरको जम्मै काम सानीले नगरी नहुनेसम्म भयो। सुबेदारनीले बल्ल घरको झिझोबाट बिसाउने फुर्सद पाइन्। रत्नाको जिउ भने यो घरमा आएदेखि कहिले सन्चो भनेको भएन, तर मुखले भनिहाल्नु भएन। अर्काको घरमा त्यो अधिकार कहाँ? अर्काले मनमा के सम्झलान्? जति पिर भए पनि, जति जे भए पनि सहनै त पर्यो। अर्काको घरमा आफ्नो सन्चो बिसन्चोका कुरा गर्ने अवसर कहाँ पाइन्छ र? आश्रयहीन भएर आएपछि जस्तो दुःख पनि जस्तो कष्ट पनि सहनै पर्छ भन्ने कुरा रत्नाले राम्ररी बुझेकी थिए। एक दिन भान्सामा कुरिरहँदा पनि हरि भान्सा गर्न आएन। सुबेदारनीले सानीलाई बोलाउन पठाउँदा सानी रित्तै फर्केर आई र भनी, हरि दाजु भात खाँदैनन् रे। सुबेदारनीले उति नै खेर नै भन्दिन्, खाँदैन रे? किन खाँदैन भनेको त? अनि उठेर भान्सा कोठादेखि हुरिँदै हरिको कोठामा पुगिन्। हरि आँखा चिम्लेर सुतिरहेको रहेछ। हरिले स्वाँ स्वाँ गरेर फेरेको सास आमा चाहिँलाई चैत वैशाखको हुरी जस्तो लाग्यो। छोरोको निधारमाथि हात राखेर छाम्दा त ओहो, निधार प्रचण्ड तातो रहेछ। हरिलाई 2-3 पटक सोद्धा मात्र बिसन्चो छ, कपाल दुख्छ, खान्न भनी झर्को माने जस्तो गरेर अर्कोपट्टि फर्कियो। सुबेदारनीले रुन्चे स्वरमा छोराको आङ मुसार्दै भनिन्, अलिकति त खान बाबै। हरि बोलेन। आमा चाहिँ फेरि सोद्धा खान्न भनेर जवाफ दियो। सुबेदारनी पनि रित्तै फर्किन्। सानी हरिको कोठामा स्तब्ध भएर उभिरहे। शून्य कोठामा हरिले सास फेरेको आवाज सानीको कानमा बतास चले जस्तो लागिरह्यो। यसरी केही बेर बितेपछि सुबेदारनीले भान्सा कोठामा सानो सानो भनेर सानीलाई बोलाएको स्वर हरिको कोठामा पनि सुनियो। अनि फर्केर हेर्दा सानी त्यहीँ उभिरहेकी रहेछ। हरिले भन्यो, ओहो, अहिलेसम्म तिमी खान गएकी छैनौ सानो? कता कता पर्वतबाट आएको तीक्ष्ण ध्वनि जस्तो सानीको स्वर आयो। अलिकति पनि नखाने त हरि दाजु, बिन्ती छ। हरिले खान्न भनेर टाउको हलायो र सिक्त आँखाले सानीलाई पुलुक्क हेऱ्यो। अनि बल्ल सानी शून्य हृदय लिएर भान्सा कोठातिर गई। भान्सा घरमा रत्नाले सोद्धा सुबेदारनी आफैले रुन्चे स्वरमा भनिन्, खाँदैन रे? खाँदैन भन्छ, कपाल दुख्यो भन्छ, यो बिमारी भयो कि त मेरो त आता जिउ हुन्छ। सुत्ने बेलामा उमालेको पानी चिस्याएर सानीले हरिको सिरानिर राखिदिए। हरि आफूले ओढ्ने लुगा समेत एकातिर फाली अस्तव्यस्त छरेर सुतिरहेको रहेछ। निधारमा पनि पसिनै पसिना, आँखा पनि बन्द, बाहिर चिसो हावा बगिरहेको थियो। सानीले झ्याल थुनी पलङबाट लत्रेर झरेका लुगाहरू समाएर हरिले थाहा नपाउने गरी ओढाइदिइन्। अनि हरिको अनुहार धेरै बेरसम्म अतृप्त आँखाले हेरिरहे। मनमा कता कता शङ्का डर लागे जस्तो भयो। आफू कोठादेखि निस्केर जानुभन्दा अघि।
एकचोटि निधारमा थाहा नपाउने गरी हात राखेर छाम्दा छाम्दै हरिका आँखा उग्रिहाले। विद्युत जतिकै छिटो भएर निधारदेखि हात पन्छाएर पनि अघोरे रातारात बाईँले पराला र गाला छोइसकेका थिए। कानमा बाईँ बजेको आवाज पनि आइहाल्यो अनि कोठाबाट एउटा कालो छाया जस्तो सुटुक्क निस्केर भागेको पनि हरिले देखिहाल्यो। आज सानीको मुटु किन हो किन अपराधीको जस्तो ढुक ढुक गरिरह्यो। धेरै बेरसम्म आफ्नो छाती उँधो र उँभो भइरह्यो। सानीले पनि थाहा पाए आज एक्कासी अज्ञात आनन्द अनि अज्ञात डर कताबाट अन्तरमा पस्यो, त्यो सानी आफैले पनि बुझ्न सकिन। आधा रातसम्म निन्द्रा लागेन। मनमा के के कुराहरू खेलिरहे। आज त्यसलाई भित्र अन्तरमा कता कता कुतकुती लागे जस्तो भइरह्यो।